हेलो नमस्ते सबैजनामा, म प्रकाश तिवारी है। तपाईँहरूको अलि चाहिँ पछिल्लो समय धेरैजना स्टुडेन्टहरूले के भन्नुभएको छ त भन्दाखेरि, सर एक्जाम पनि आइसक्यो, अब बोर्ड एक्जाम पनि हामी नजिक नजिकमा छौँ, कति कलेजहरूमा प्री बोर्ड पनि चलिरहेको छ होइन। यो टाइममा चाहिँ हामीले कसरी पढ्दाखेरि चाहिँ बेटर होला, अथवा कति स्टुडेन्टहरूलाई चाहिँ पढ्ने कसरी, अथवा कति स्टुडेन्टहरूलाई चाहिँ धेरै नै गाह्रो भएको छ सर, अब पढ्नै सकेको छैन, पढेको कुरा पनि बिर्सिरहेको छ, अब कतिले त स्टार्ट पनि गर्नुभएको छैन भन्ने कुराहरू धेरै स्टुडेन्टहरूले चाहिँ मलाई मेसेज गर्नुभएको थियो होइन। यस विषयमा रहेर चाहिँ आज मैले केही कुराहरू चाहिँ मलाई लागेको कुराहरू कसरी पढ्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरामा चाहिँ मैले मेरो चाहिँ कुराहरू केही चाहिँ तपाईँहरूलाई चाहिँ आज सेयर गर्नु गइरहेको छु। यो पढ्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ओके, मेन कुरा त तपाईँहरूले चाहिँ पढ्ने कुरालाई चाहिँ तपाईँहरूले जुन सब्जेक्ट तपाईँलाई सजिलो लाग्छ, जसो कि कुनै पनि तपाईँले कुनै एउटा सब्जेक्टको प्लान गरिरहनु भएको छ, त्यसमा फिजिक्स आउला, त्यसमा म्याथ आउला, त्यसमा केमिस्ट्री आउला, त्यसमा बायो आउला है। जुन सब्जेक्ट तपाईँले प्रिपेयर गर्नुभएको छ त्यो सब्जेक्टको सबैभन्दा सजिलो च्याप्टर कुन छ, सबैभन्दा सजिलो पार्ट चाहिँ कुन छ, तपाईँ त्यसमा चाहिँ फोकस रहेर चाहिँ तपाईँले चाहिँ आफ्नो लेक्चरलाई चाहिँ स्टार्ट गर्नुहोला। जुन कुरा सजिलो छ, जुन तपाईँलाई आउँछ, तपाईँलाई आएकै कुराबाट के गर्नुहोस् त भन्दाखेरि स्टार्ट गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई के हुन्छ त भन्दाखेरि कन्फिडेन्ट लेभल तपाईँको बढ्छ। अब ला मैले त अब यो कुराहरू पढिहालेँ, मैले जानिहालेँ, अब मैले चाहिँ अरू कुराहरू पनि मैले पढ्न सक्छु भन्ने कुराको चाहिँ एउटा तपाईँलाई कन्फिडेन्ट लेभल चाहिँ बढ्छ। अब जस्तो कि तपाईँले कुनै एउटा च्याप्टर स्टार्ट गर्न लाउनु भयो, सुरुमै तपाईँले एउटा अलिकति गाह्रो च्याप्टरबाट चाहिँ मैले पढ्छु, गाह्रो च्याप्टर चाहिँ मैले चाहिँ सुरु गर्छु भनेर चाहिँ लाग्नुभयो भने तपाईँलाई बिचमा कहीँ कतै गाह्रो अप्ठ्यारो आउँदाखेरि तपाईँ अलिकति डिमोटिभेट हुने अथवा टाइम पनि लस भयो टाइपको पनि तपाईँले फिल गर्ने यो चाहिँ हुनसक्छ है। त्यो भएको भएर तपाईँले के गर्नुहोस् त भन्दाखेरि स्टार्टिङ चाहिँ तपाईँले एकदमै सजिलो सबैभन्दा कम्फर्टेबल च्याप्टर तपाईँको कुन छ, जुनसुकै सब्जेक्टको होस्, त्यसको कम्फर्टेबल च्याप्टरबाट चाहिँ तपाईँले चाहिँ आफ्नो क्लासलाई चाहिँ सुरु गर्नुहोस्, पहिलो कुरा है। अब दोस्रो कुरा कस्तो छ त भन्दाखेरि अब तपाईँहरूको अब बोर्ड एक्जाम एकदमै नजिक आइरहेको छ, तपाईँहरू धेरै डिस्ट्र्याक्ट पनि भइरहनु भएको छ, इभन मोबाइल छोड्न नसक्ने पनि भइरहनु भएको छ होला होइन। त्यसले गर्दाखेरि चाहिँ के गर्नुहोस् त भन्दाखेरि अब तपाईँले एउटा इक्जामको लागि प्लान गर्दै गर्दाखेरि इक्जाम 3 घन्टाको हुन्छ। यो 3 घन्टाको इक्जामलाई तपाईँले प्लान गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 3 घन्टाको चाहिँ एउटा टाइमर लगाएर तपाईँहरूले चाहिँ एकचोटिको वान टेक, जसो कि तपाईँहरू चाहिँ अहिले बसिरहनु भएको छ होइन, पढ्नको लागि बस्नुभएको छ भने तपाईँहरूले वान टेक चाहिँ तपाईँले 3 घन्टाको चाहिँ लिनुहोस्। तपाईँले वान टेक 3 घन्टाको लिँदाखेरि तपाईँलाई फाइदा के के हुन्छ त भन्दाखेरि 3 घन्टासम्म तपाईँलाई बसेर इक्जाम दिने एउटा चाहिँ तपाईँको चाहिँ तपाईँ त्यसमा युज टु हुनुहुन्छ। दोस्रो कुरा तपाईँले 3 घन्टा कुनै कुराहरू पढ्नु भएको छ भने डेफिनेटली तपाईँले त्यहाँबाट धेरै कुराहरू सिक्नुहुन्छ। र कतिले चाहिँ मोबाइल साइडमा राखेर 3 घन्टा पढ्दै गर्दाखेरि चाहिँ तपाईँहरू डिस्टर्ब हुने चान्सेस एकदमै हाई हुन्छ। तपाईँले अनलाइनबाट पढ्नुपर्ने रहेछ भने पनि के गर्नुहोस् त भन्दाखेरि तपाईँले चाहिँ अनलाइनबाट हेर्नुपर्ने भिडियोहरू तपाईँले डाउनलोड गर्नुहोस्। त्यसलाई डाउनलोड गरिसकेपछि त्यसलाई चाहिँ वाइफाई अफ गरेर चाहिँ त्यो भिडियोहरूलाई पढ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ डिस्ट्र्याक्ट हुने चान्स चाहिँ एकदमै कम हुन्छ। र इभन तपाईँसँग एकदमै मेटेरियल्सहरू छ, पहिलो कुरा त मेटेरियल्सहरू सबै अगाडि राख्नुहोस्। आफूले के पढ्ने, आज कुन सब्जेक्टको प्लान गर्नुभएको छ, सब्जेक्टमा पनि कुन च्याप्टर तपाईँले प्लान गर्नुभएको छ होइन, त्यसको चाहिँ के गर्नुहोस्, पहिला चाहिँ मेटेरियल्स कलेक्ट गर्नुहोस्, के के छ तपाईँसँग भएको। त्यो मेटेरियल्स जति कलेक्ट गरेर राखिसकेपछि अब मैले 3 घन्टाको लागि मसँग सबै कुराहरू छ भन्ने भइसकेपछि मोबाइल अनलाइनबाट पढ्ने कुरा रहेन रहेछ भने पनि मोबाइललाई के गर्नुहोस्, कोठाभन्दा बाहिर राख्नुहोस्। कोठाभन्दा बाहिर राख्नुहोस्, एउटा चाहिँ घडी साइडमा राख्नुहोस् र 3 घन्टाको चाहिँ एउटा बसाइ बस्नुहोस्, 3 घन्टाको चाहिँ एउटा टेक लिनुहोस्। अनि 3 घन्टा चाहिँ पढ्दै गर्दाखेरि तपाईँले चाहिँ धेरै कुराहरू तपाईँले चाहिँ 3 घन्टामा सिक्नुहुन्छ। एउटा च्याप्टर पनि क्लोज हुन्छ र च्याप्टरभित्र आएका जति पनि क्वेसनहरू छ, तपाईँसँग ओल्ड is गोल्डहरू छ, जति पनि क्वेसनहरू छ, त्यो सबै कुराहरू तपाईँले डिल गर्न सक्नुहुन्छ। तपाईँ 3 घन्टा पढ्दै गर्दाखेरि एटलिस्ट तपाईँले 5-6 मार्क्सको क्वेसन त तपाईँले जसरी पनि गर्नुहुन्छ, जसरी पनि तपाईँले याद त गर्नुहुन्छ। 5, 6, 10, 15 मार्क्सको क्वेसनहरू तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यो टाइम पिरियडमा तपाईँले चाहिँ याद गर्नुहुन्छ। त्यसले गर्दाखेरि के गर्नुहोस्, अब 3 घन्टा पढिसकेपछि तपाईँले एउटा 3 घन्टापछिको ब्रेक लिइसकेपछि ब्रेक चाहिँ तपाईँले आधी घन्टाको लिनुहोस् अथवा 45 मिनटको ब्रेक लिनुहोस्। त्यो ब्रेकमा चाहिँ मोबाइल चलाउनु छ, मोबाइल चलाउनुहोस्, कसैसँग फोनमा कुरा गर्नु छ कुरा गर्नुहोस्, होइन बाहिर गएर कसैसँग एकैछिन बसेर आउँछु, कसैतिर गएर फ्रेस हुन्छु भन्ने तपाईँले डिफ्रेन्ट मिन्स अफ तरिकाबाट चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि त्यो टाइम जुन चाहिँ तपाईँले चाहिँ 3 घन्टा पछिको टाइम छ त्यसलाई चाहिँ युज गर्नुहोस्, फ्रेस हुनुहोस्। फेरि के गर्नुहोस् त, 3 घन्टाको टेक लिनुहोस्। 3 घन्टाको एक सर्टमा चाहिँ तपाईँ के गर्नुहोस्, 3 घन्टाको चाहिँ एउटा चाहिँ कोर्स पढ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई यो 3-3 घन्टाको कुरा किन गरिरहेको छु त भन्दाखेरि 3 घन्टामा तपाईँले धेरै कुरा जान्नुहुन्छ। 3 घन्टामा तपाईँले इक्जाम कसरी दिने, इक्जाममा 3 घन्टा बस्दाखेरि चाहिँ मैले चाहिँ कसरी चाहिँ मैले लेख्ने अथवा कसरी चाहिँ मैले पढ्दाखेरि अथवा के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुराहरूको धेरै आइडियाहरू चाहिँ तपाईँलाई यो 3 घन्टाले चाहिँ दिन्छ। अनि आज एउटा च्याप्टर तपाईँले 3 घन्टामा कभर गर्नुभयो, भोलि अथवा आज तपाईँले ब्रेक लिनुहुन्छ, ब्रेक लिइसकेपछि फेरि के हुन्छ, तपाईँले चाहिँ ब्रेक लिइसकेपछि फेरि अर्को च्याप्टर सुरु गर्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा कन्फिडेन्ट लेभल पनि बढ्छ र तपाईँको 3 घन्टामा तपाईँले मोबाइल नचलाउँदाखेरि मोबाइलसँग तपाईँको अट्याचमेन्ट पनि के हुँदै जान्छ, कम हुँदै जान्छ। अनि तपाईँको पढाइप्रति फोकस हुँदै जान्छ। तपाईँले पढ्न सुरु गर्नुभयो, पढ्न सुरु गरेको 5 मिनटमै एउटा कसैले टेक्स्ट गरिहाल्यो, एउटा कसैको मेसेज आइहाल्यो भने तपाईँको चाहिँ के भयो त, पुरै तपाईँको चाहिँ के हुनसक्छ, डिस्ट्र्याक्ट हुनसक्छ। त्यही भएर तपाईँसँग मोबाइलसँगको डिस्टेन्स अथवा चाहिँ तपाईँको चाहिँ जुन गेजेटसँगको डिस्टेन्स छ त्यसलाई 3 घन्टा चाहिँ तपाईँले बाहिर राखेर गर्दै गर्दाखेरि चाहिँ एउटा अट्याचमेन्ट चाहिँ के हुन्छ, कम हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो प्लस पोइन्ट हो, धेरै कुराले प्लस पोइन्ट हुन्छ है। अनि रह्यो अर्को कुरा, अब पढ्ने कसरी त भन्दाखेरि अब तपाईँले त 3 घन्टा त बस्नुभयो, 3 घन्टा बस्दै गर्दाखेरि चाहिँ अब केमिस्ट्री तपाईँले पढ्नु भएकै छ होइन। केमिस्ट्री पढ्दाखेरि के गर्नुहोस् त भन्दाखेरि मेन कुरा रियाक्सन हो। केमिस्ट्री भनेको केमिकल रियाक्सन हो, धेरै कुराहरू त्यसमा रियाक्सनका टर्महरू हुन्छन्, रियाक्सन नै हुन्छन्। त्यो सबै रियाक्सनलाई चाहिँ तपाईँले फोकस गर्नुहोस्, मेन कुरा भनेको चाहिँ। किनकि रियाक्सन हाम्रो आँखा कहाँ जान्छ त भन्दा रियाक्सनमा जान्छ। तपाईँले लेखेको ल्याङ्ग्वेजमा त्यति धेरै जाँदैन, जान्छ कहाँ, तपाईँले लेखेको रियाक्सनमा जान्छ। त्यही भएर तपाईँहरूले ल्याङ्ग्वेज घोक्ने काम चाहिँ के गर्नुहोस्, बन्द गर्नुहोस्, ल्याङ्ग्वेज नघोक्नुहोस्। के गर्नुहोस्, कुनै पनि रियाक्सन छ त्यो रियाक्सनलाई 10 चोटि प्र्याक्टिस गर्नुहोस्, 5 चोटि प्र्याक्टिस गर्नुहोस्, सकभर बुझेर प्र्याक्टिस गर्नुहोस्, त्यसरी जानुहोस्। होइन ल्याङ्ग्वेजतिर घोक्नेतिर लाग्नु भयो भने तपाईँको के हुन्छ, टाइम जान्छ। तपाईँको के हुन्छ, टाइम जान्छ। ल्याङ्ग्वेज तपाईँले घोकिरहेको हुनुहुन्छ, रियाक्सनलाई थोरै टाइम दिनुहुन्छ। भोलि टिचरले के हेर्छ, रियाक्सन हेर्छ, रियाक्सन हेर्दाखेरि तपाईँको रियाक्सन हुँदैन, ल्याङ्ग्वेजले तपाईँलाई काम दिँदैन। त्यही भएर ल्याङ्ग्वेज घोक्नेतिर नलाग्नुहोस्, ल्याङ्ग्वेज घोक्ने टाइमलाई चाहिँ टोटल्ली बन्द गरेर रियाक्सन लेख्नेतिर जानुहोस्। त्यसले गर्दाखेरि तपाईँको कन्फिडेन्ट लेभल के हुन्छ, बढ्छ। र चाहिँ टिचरले के खोजेको छ, इक्जामिनरले के खोजेको छ, इक्जामिनरको आँखाले चाहिँ के मागेको छ, त्यो कुरा चाहिँ तपाईँले दिन सक्नुहुन्छ। र यो इक्जाम भनेको के हो त भन्दाखेरि तपाईँले टिचरको आँखाबाट तपाईँले एन्सर लेख्नु पर्यो। एउटा इक्जामिनरले को आँखाले के खोज्छ त्यो कुरा चाहिँ तपाईँले चाहिँ एन्सर सिटमा चाहिँ लेख्नु पर्यो। त्यो जसले गर्छ, जसले त्यो कुरालाई चाहिँ माइन्डमा राखेर जसले पढ्छ, डेफिनेटली उसले मार्क्स धेरै पनि लिएर जान्छ, उसले कन्सेप्ट पनि बुझेर चाहिँ जान्छ। हेर्नुहोस् है, ल्याङ्ग्वेज घोक्नेतिर नलाग्नुहोस्, चाहे बायो होस् के होस्, त्यसलाई के गर्नुहोस्, आफ्नो ल्याङ्ग्वेज बनाउनुहोस्। ल्याङ्ग्वेज घोक्दाखेरि तपाईँको के हुन्छ त भन्दा टाइम धेरै जान्छ। ल्याङ्ग्वेज तपाईँले बनाउन सकि नै हाल्नुहुन्छ। अब तपाईँहरू अब इङ्ग्लिसमा त्यत्रो एस्सेहरू लेख्नु भएको छ होइन, इभन एउटा सेन्टेन्स, एउटा चाहिँ तपाईँलाई टपिक दियो भने तपाईँले त्यसको 3 पेज लेख्न सक्नेले अब कसैको ल्याङ्ग्वेज हुबहु कपी गर्नुपर्छ भन्ने छैन। थिम बुझ्नुहोस्, बायोमा पनि कति कुराहरू प्रोसेसको कुराहरू हुन्छ होइन, कति टर्मिनोलोजी हुन्छ, त्यो कुरालाई चाहिँ स्टेप बाई स्टेपको टर्मिनोलोजीहरूलाई याद गर्नुहोस् र बाँकी कुरा आफ्नो ल्याङ्ग्वेज बनाउनुहोस्। त्यही घोक्नुपर्छ भन्ने छैन। डायग्राम हुन्छ, डायग्राम पर्फेक्टली बनाउनुहोस्, डायग्राममा वेल लेब तपाईँले चाहिँ नेमिङ चाहिँ राम्रोसँग गर्नुहोस् है। त्यो भयो भने चाहिँ हाम्रो आँखाले के खोज्छ, टिचरले के खोज्छ, त्यो कुरा चाहिँ तपाईँले चाहिँ दिन सक्नु पर्यो। त्यो चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो भने, त्यो तरिकाले पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ राम्रो रिजल्ट चाहिँ आउँछ। अब म्याथहरू छ, म्याथ पढ्नुभन्दा पहिला म्याथलाई धेरै प्रब्लम पनि छ तपाईँहरूलाई। अब म्याथको बारेमा धेरै कुराहरू म बोल्दाखेरि चाहिँ कति कुराहरू मलाई ऊ पनि हुनसक्ला होइन, तर म्याथको कुराहरूमा तपाईँले के गर्नुहोस् त, पहिला फर्मुला जान्नुहोस्, सजिलो सजिलो क्वेसनबाट हार्डमा जानुहोस्, एकैचोटि हार्ड क्वेसनहरू नगर्नुहोस् होइन। अब यो तरिकाबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफूलाई अपग्रेड गर्न सक्नुहुन्छ। मैले भनिसकेको छु, स्टार्टिङ गर्दाखेरि एकदमै सजिलो कुराबाट चाहिँ स्टार्ट गर्नुहोस्, तपाईँले जानेको कुराबाट स्टार्ट गर्नुहोस्। यसरी गर्नुभयो, लेखेर पढ्नुहोस्, हरेक कुरालाई के गर्नुहोस्, लेख्नुहोस्। लेख्नुभयो भने तपाईँले चाहिँ एउटा कन्फिडेन्ट लेभल बढ्छ। र अर्को कुरा, तपाईँले कुनै चिज घोकेर जानुहुन्छ, कतिको घोक्ने बानी पनि हुन्छ होइन, कतिले चाहिँ कुराहरू घोकेर जानुभयो भने घोकेर जाने मान्छेहरूलाई के हुन्छ त भन्दाखेरि मैले बुझेको है, मैले जानेको कुरा के जस्तो लाग्छ त भन्दाखेरि घोक्ने मान्छे जहिले पनि डराउँछ।
हेर्नुहोस् है, घोक्ने मान्छे जहिले पनि डराउँछ। उसलाई के को डर हुन्छ त भन्दाखेरि म त बिर्सिन्छु कि, किनकि मैले त घोकिरहेको छु, म त बिर्सिन्छु कि ला अब मैले त घोकेर आएको, यो सबै कुराहरू घोकेको हो, अब म त इक्जाममा जाँदाखेरि चाहिँ मैले यो सबै कुराहरू बिर्सिन्छु कि भन्ने टाइपको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ त्यो डर ब्याक इन the mind चाहिँ सबै स्टुडेन्टको हुन्छ जसले घोकेर जान्छ। त्यही भएर घोक्न बन्द गर्नुहोस्, लेख्न सुरु गर्नुहोस्, लेखेर पढ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूको एउटा कन्फिडेन्ट लेभल चाहिँ धेरै नै माथि चाहिँ पुग्छ। तपाईँहरूले अनलाइनबाट पढ्नुहुन्छ, कति कुराहरू चाहिँ होइन मैले अनलाइनबाट पढ्छु भन्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ होला होइन। त्यो अनलाइनबाट एउटा प्लेटफर्म एकदमै राम्रो कुरा पनि हो, तपाईँले अनलाइनबाट पढ्न पनि सक्नुहुन्छ होइन। तर पढ्दै गर्दाखेरि कसरी पढ्नुहोस् त भन्दाखेरि जस्तो कि तपाईँले पढ्दै गर्दाखेरि चाहिँ अब डिस्ट्र्याक्सन हुने एकदमै चाहिँ एउटा भिडियो तपाईँले हेर्न सुरु गर्नुहुन्छ, अनि त्यस सँगसँगै तपाईँलाई अरू भिडियोहरू पनि त्यहाँ आइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि तपाईँको एकदमै टाइम कन्ज्युमिङ हुन्छ। तपाईँले कुनै च्याप्टरको चाहिँ तपाईँले भिडियो हेर्नु छ भने टोटली तपाईँ केमा जानुहोस् त भन्दाखेरि त्यसमा गएर तपाईँले डाउनलोड गर्नुहोस्। जुन जुन भिडियो तपाईँलाई चाहिएको छ त्यो भिडियो तपाईँले के गर्नुहोस्, डाउनलोड गर्नुहोस्, वाइफाई बन्द गर्नुहोस् र चाहिँ त्यसपछि चाहिँ त्यो डाउनलोड भिडियो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोस्। त्यसरी हेर्नुभयो, त्यसरी चाहिँ गर्नुभयो भने अनलाइन पढ्दाखेरि पनि एउटा डिस्ट्र्याक्सन हुने चाहिँ कुराहरू कम हुनसक्छ। अनि अर्को कुराहरू चाहिँ कति स्टुडेन्टलाई चाहिँ के हुनसक्छ त भन्दाखेरि अब त इक्जाम पनि आइसक्यो, धेरै लेट भइसक्यो, अब त हामीले पढेर पनि पास गर्न सक्दैनौँ कि भन्ने धेरै स्टुडेन्टहरू पनि हुनुहुन्छ होला होइन। एकदमै लेट भयो सर, अब के गर्ने, अब त चाहेर पनि हामी गर्न सक्दैनौँ होला भन्ने स्टुडेन्टहरू हुनुहुन्छ भने पनि स्टिल टाइम है, तपाईँहरूसँग टाइम छ, अझै पनि तपाईँले धेरै केही गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुहोस् त भन्दाखेरि तपाईँसँग नोट पनि नहोला, केही पनि नहोला, कति स्टुडेन्ट त्यस्तो पनि हुनुहुन्छ होला होइन। के गर्नुहोस्, ओल्ड is gold चाहिँ राख्नुहोस्, ओल्ड is गोल्डको प्रत्येक क्वेसनलाई थोरली जानुहोस्। त्यसपछि तपाईँहरूले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि सल्युसनहरू किन्नुहोस् होइन। किनेर चाहिँ ओल्ड is गोल्डमा सोधेका क्वेसनहरूलाई चाहिँ पनि तपाईँले आजैबाट सुरु गर्नुभयो भने सबै च्याप्टरको चाहिँ तपाईँले चाहिँ त्यहाँबाट पनि तपाईँले क्यारी गर्न सक्नुहुन्छ होइन। क्वेसनहरूको डिजाइन, क्वेसनको फर्मेट नै त्यो ओल्ड is गोल्डको बेसीबाटै आउने नै हो होइन। त्यही भएर तपाईँले त्यहाँबाट पनि राम्रै मार्क्स पनि लिएर जान सक्नुहुन्छ। त्यही भएर लेट केही पनि भएको छैन, नआत्तिनुहोस्, तपाईँहरू गर्नु सक्नुहुन्छ। चाहे जुनसुकै सब्जेक्ट होस्, चाहे म्याथ होस्, सबैको के गर्नुहोस्, बेसिक लेभलबाट सुरु गर्नुहोस् होइन। क्वेसनहरूलाई चाहिँ हेर्नुहोस् अलिकति चाहिँ मैले भनिसकेँ 3 घन्टाको टाइम दिनुहोस् एक बसाइलाई होइन। त्यो 3 घन्टाको टाइम दिनुभयो भने तपाईँले चाहिँ धेरै कुराहरू त्यो 3 घन्टामा तपाईँले धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ र त्यो 3 घन्टाले अर्को 3 घन्टा अझ बढी इफेक्टिभ हुन्छ। प्रत्येक ब्रेक चाहिँ त्यो 3 घन्टाको लिनुहोस्। त्यसले गर्दाखेरि दिनमा तपाईँले कम्तीमा 12-13 घन्टा चाहिँ तपाईँहरूले चाहिँ एटलिस्ट 13-14 घन्टा चाहिँ तपाईँले एटलिस्ट पढ्नुहोस्। त्यो चाहिँ तपाईँले चाहिँ दिनको 3-4वटा सर्ट तपाईँले चाहिँ ब्रेक गर्दै पढ्दै गर्नुभयो भने डेफिनेटली तपाईँहरूको अझै 1 महिनाको टाइम छ होइन। यो 1 महिनाको टाइममा तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ। नआत्तिनुहोस्, आफूलाई विश्वास गर्नुहोस् र तपाईँहरूले गर्न सक्नुहुन्छ। केही छैन, केही गाह्रो छैन। पास हुन सक्दिनँ कि भन्ने, त्यसै ल्याउन सक्दिनँ कि भन्ने कुरा चाहिँ कतै पनि रहन्न जस्तो लाग्छ मलाई चाहिँ है। र चाहिँ तपाईँले चाहिँ आजैबाट सुरु गर्नुभयो भने त्यो 30 होइन, तपाईँ 30बाट चाहिँ 50सम्म पनि पुग्न सक्नुहुन्छ। त्यही भएर म सबैलाई भन्छु सुरु गर्नुहोस्। सुरु गर्नको लागि चाहिँ अब चाहिँ लेट चाहिँ नगर्नुहोस् होइन। तर त्यति ढिलो पनि भएको चाहिँ छैन। नआत्तिकन आजैबाट जुन जुन कुराहरू मैले भनेको छु त्यही कुरा तपाईँले फलो गर्नुपर्छ भन्ने त मैले भन्दिनँ, त्यही पनि यो कुराहरूले तपाईँलाई चाहिँ धेरै चाहिँ हेल्प गर्न सक्छ। यो फर्मेट, यो डिजाइनबाट चाहिँ पढ्नु होला। केमिस्ट्रीको सबै कुराहरू, ल्याङ्ग्वेजको कुराहरू केही पनि नघोक्नु होला, रियाक्सनमा फोकस गर्नु होला, फिगर छ फिगरमा जानु होला, प्रत्येक रियाक्सनको टर्म छ त्यो टर्मलाई लेख्नु होला। त्यसरी गर्नुभयो भने त्यो प्र्याक्टिसमा जानुभयो भने तपाईँको टाइम पनि सेभ हुन्छ र त्यसले गर्दाखेरि कन्फिडेन्ट लेभल पनि बढ्छ। ल अहिलेको लागि र अहिलेको उसको लागि चाहिँ यति नै। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर तपाईँहरूले धेरैभन्दा धेरैलाई चाहिँ सेयर पनि गरिदिनु होला र चाहिँ तपाईँहरूको इक्जामको लागि चाहिँ wish you all the very best. Exam चाहिँ राम्रो गर्नु होला, तपाईँले गर्न सक्नुहुन्छ। Okay, thank you, bye bye.